आमामामा यसरी जलाइदिउँ तर भेट्दैन। ओहो कत्रो आगो आएको हेर्नु त साथीहरू, हाम्रो घरमा यति धेरै फोहोर छ। आज त हो नि ड्याडी, तपाईँले यहाँनिर काम पाउनुभएको होइन, नभए तपाईँ ड्युटीको ड्युटी जाने भएर यहाँ कामै गर्न पाउनु भएको थिएन।
ठिकै भएर म हुनु नि घर यस्तो हुन्छ त।
त्यही त। ए बुवालाई टन्ने लिएर आउनु खोइ, यता देखाउनु त बुवा, यता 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 यता। आमामामा ओ लो बनाउने डिजाइनहरूदेखि लिएर घरको नक्साहरूदेखि लिएर हामी सबै तपाईँहरूलाई देखाउँछौँ होइन। हेलो फ्रेन्ड्स, गुड मर्निङ सबैजनालाई, welcome back to our YouTube channel. सबैजनालाई स्वागत छ। आज माघ 1 गते बिहान बिहानै सबैजनाले जो जसले भ्लग हेर्दै हुनुहुन्छ सबैजनालाई ह्याप्पी माघे सक्रान्ति भन्न चाहन्छु होइन, किनभने आज माघ 1 गते हो अनि आज त अब माघ 1 गते हाम्रो चाड पनि हो माघे सक्रान्ति। तर आज ठ्याक्कै एकादशी परेको हुनाले चाहिँ आज सब भेजिटेरियन। अब जब मुवा र मैले त झन् एकादशीको व्रत बस्ने भनेर तरुल मात्रै खाने भएका छौँ, बुवाले पनि तरुल मात्रै खानुहुन्छ आज। सबजना आज तरुल खाएर व्रत बस्ने हो, आज केही नखाने, अन्न खानु हुँदैन भनेर चाहिँ अनि हामी नखाने भएको छौँ। सो आज त अब ड्याडीको पनि छुट्टी छ अनि आज ड्याडीको सरसफाइ यस्तो चल्दैछ, अरू बेला मुवाको चल्थ्यो, आज ड्याडी त्यो लुगामा लाग्यो भने उहाँ होइन, सुकाएको लुगामा त्यस्तो नगर्नु न पिताजी, लुगा धुनु कम त गाह्रो हुँदैन।
छुट्टी आज मेरो अब नुहाउने नि त यो सबै झालको सफा लाग्दैन।
ती माथि जानु फोहोर, बरु म लुगै पन्साइदिन्छु, बरु लैजानु। हामीले चाहिँ सबै यो घरको जति पनि फोहोर निस्केको छ त्यो चाहिँ सब आज 1 गते चाहिँ हामीले यहाँ ड्याडी फ्री हुनुभयो अनि ड्याडीले यहाँ सरसफाइ चलाइदिँदै हुनुहुन्छ पुरै सबै आगो लाएर। यहाँनिर हेर्नु होला,
कत्रो लाग्यो यो तार भेट्छ कि भेट्दैन होला, अहिले सकियो त्यताको भेट्दैन।
ठुलो हुन्छ है क्या हो यहाँ तार त भेट्दैन है। ए यहाँनिर हेर्नु है, आमामामा यसरी जलाइदिउँ तर भेट्दैन। ओहो कत्रो आगो आएको, यसरी चाहिँ सब आगो लगाइदिएको है साथीहरू। यी हाम्रो पोहोर हेर्नु यहाँ, यी दनदनै आगो बल्दै है। आमामामा कत्रो आगो बलेको क्या आगो छ, आमामामा लु हेर्नु त यहाँ, बाफ्रे हेट खतरा बल्यो साथीहरू आगो त। अनि आज ड्याडीले पुरै उहाँ हेर न त्यो चार्ली कहाँ नै गयो भनेर हेरेको होला, म कहाँ जान्छु र। अनि जति पनि अब देश विदेशबाट हेर्दै हुनुहुन्छ, देश विदेशमा हुनुहुन्छ सबैजनालाई चाहिँ ह्याप्पी माघे सङ्क्रान्ति है। अब देश विदेशमा सङ्क्रान्ति मनाउनु नपाए पनि सबैजनालाई चाहिँ ह्याप्पी माघे सङ्क्रान्ति। अनि हाम्रो माताजी यहाँ के गर्दै हुनुहुन्छ भने नि, हाम्रो माताजीलाई फेरि उज्यालो पटक्कै मन पर्दैन क्या, अनि भरेपछि बत्ती नै नबालिकन अँध्यारो कोठामा बस अनि भूत जस्तै भिडियो खिच भन्नुहुन्छ। यहाँनिर हुनुहुन्छ हाम्रो माताजी, अघि नुहाइ धुवाइ गरिवरी हाम्रो माताजी अचेल धेरै किचनमा देखिनुहुन्छ, जुनै भिडियोमा पनि किचनमा। पहिले पहिले माताजी खालि माथि देखिनुहुन्थ्यो, कता जानुहुन्थ्यो कता जानुहुन्थ्यो, अहिले माताजी धेरै किचनमा। ओह तरुल पकाउँदै हुनुहुन्छ माताजीले, हिजो पकाएर आज खाने हो नि होइन म खासमा त
र चिसो हुन्छ अब
चिसो हुन्छ है, अनि त्यही भएर आजै पकाऊँ भनेर चाहिँ अहिले आजै पकाउनु थालेको है। आज त अब व्रत एकादशीको होइन, म आज चाहिँ कति वर्षपछि एकादशी आएको अरे हो,
आएको अरे। कतिले त हिजै लिनुभएछ सबैजनाले होइन,
हिजो आधी आज आधी छ अरे होइन।
तर हिजो 3 बजेदेखि मात्रै थियो अरे एकादशी। अनि भन्न चाहिँ अब लाग्दो तिथि छोड्दो व्रत भन्छन् होइन, तर अब मैले चाहिँ अब हिजो चाहिँ लिनेले लिनुभयो, अब आज चाहिँ म माघे सङ्क्रान्तिकै दिन लिउँ हौ हामी चाहिँ भनेर आज बसेको। अनि आज भरिसके आजै भनेर धेरै मैले पनि युट्युब हुँदै टिकटक हुँदै भरिसकेँ अब होइन। आज माघे सङ्क्रान्तिमा सयौँ वर्षपछि मात्रै एकादशी र माघे सङ्क्रान्ति मिल्छ, त्यसैले अन्न नखानु, खिचडी सिचडी नखानु, तरुल भ्याकुर खानु, साबुदानाहरू बनाएर खानु भनेर चाहिँ त्यो गरेकोले गर्दा मैले चाहिँ त्यसैको हिसाबले चाहिँ आज मात्रै लिएको, अरूले चाहिँ हिजै लिनुभयो अरे।
हो लु हो, त्यसलाई सानो पारिदिनु अनि तपाईँ जानु नि त तपाईँको काममा। अचेल माताजी धेरै किचनमै देखिनुहुन्छ साथीहरू, किनकि माताजी अहिले कुकमेन हुनुभएको छ।
अनि मलाई किचनमै हालेर चाहिँ
म बिहान के र के गर्दा गर्दै ठिक हुन्छ, यता हलिन्छु उता हलिन्छु, अनि मुवा ए यसले त हलिँदा हलिँदा ढिलो गर्छ भन्नुहुन्छ, अनि ड्याडीले पनि कराउनुहुन्छ। धन्न आज ड्याडीको ड्युटी छैन र हतार गर्नु परेको छैन। सो यहाँनिर हेर्नु हाम्रो अस्ति राखेको हजुर
घर बनाउने तिमीहरू, दुःख मलाई बुढेसकालमा यस्तै हो।
घर बनाउने अहिले सक्सेस चाहिँ भइहालेको चाहिँ छैन, जस्ट प्लानिङ हुँदैछ।
त्यही नै प्लानिङ गर्ने त तिमीहरू हो नि त।
होइन, प्लानिङ हुँदैछ होइन, अब यो प्लानिङ सक्सेस भएपछि मात्रै अब सबै कुराहरू डिटेलमा सुनाउने भन्ने कुरा हो है।
चिता म पुऱ्याउँछु भन्छ अरे, पुगिहाल्छ नि, चिताउनुपर्छ, पुग्छ। यहाँ अब यो सरसफाइ गरिसकेर नहुने थोरै छैन।
त्यसो भए म नुहाउँछु अनि तपाईँ नुहाउनु एकछिनमा।
नुहाइहाल्नु त चाहिँ।
ल हेर्नु त साथीहरू, हाम्रो घरमा यति धेरै फोहोर छ। आजै त हो नि ड्याडी तपाईँले यहाँनिर काम पाउनुभएको होइन, नभए तपाईँ ड्युटीको ड्युटी जाने भएर यहाँ कामै गर्न पाउनु भएको थिएन।
त्यो फिनेल होला। म हुनु भने घर यस्तो हुन्छ त?
त्यही त अनि। लु हेर्नु त यहाँ
बनाउने त घर भत्काइदिने अनि सफा हामी गर्ने।
मैले भत्काएँ।
अनि त
काठको धुलो सुलो त्यो अलिकति कपडा हटाउनु।
कुन त
अन्त अनि यो सुकाएको लुगा हटाइदिन्छु ल।
सबै यति त खाँदैन क्या, यति त आगो लाउँछ अनि मात्रै नुहाउँछु बरु।
हुन्छ त कान्छी त अब
म नुहाउँछु पहिला, म नुहाएकै छुइनँ। म बिहान उठेर यताउति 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 हल्लिँदै अब नुहाउनु पर्यो।
होइन नानी छ र तपाईँको फोन
अघि एक लट चिया खाइहाल्यो, अब नुहाइँदै गरेर अनि तरुलसँगै खाने हो चिया।
10 10:30तिर दमक जानुपर्छ है।
ल यहाँ हेर्नु,
बोतलमा हालिदिनु न, पड्याङ पड्याङ पड्किँदैछ।
हँ त्यो बदल होइन हौ,
खै के पड्किँदैछ। ल है यस्तो छ, आज 1 गते नै यति धेरै काम गर्नु पर्यो।
त्यो
बुवाले सङ्क्रान्तिको दिन पुरै घर सरसफाइ गर्दै हुनुहुन्छ। माताजी के हो पारा, के हो के हो, देखाइदिउँ देखाइदिउँ देखाइदिउँ। उहाँ हेर्नु हाम्रो चार्ली यहाँनिर कस्तो ज्ञानी भएर बसेको छ।
अलिकति पानी यता यता भिजाउनु पर्ने भयो,
यहाँ हेर्नु न छोरा, के हो घाम तापेर बसेको, घाम तापेर बसेको।
किनभने त्यो बदल भएको
ओ अनि पड्क्यो
उहाँ हेर्नु कति मजाले निदाउँछ ऊ घाममा। सुत नुन्ना गर, दाँत देखाइदेऊ न छोरो, चानी दाँत देखाइदेऊ त, यी गर त, यी आउई गरिदेऊ न एकचोटि, यी गरिदेऊ त, यी हो अझै भएन।
अनि दाँत देखाइदियो होला नि।
खै तिम्रो दाँत आ गर त हेरौँ, आ गरिदेऊ न, म भाग्छु, आ गरिदेऊ त, हो खै हेरौँ हेरौँ, आ आ आ कति राम्रो दाँत रहेछ, सेतो छ, सेतो सेतो, चार्ली जस्तै सेतो छ चार्लीको दाँत। आगो धेरै बल्यो ड्याडी, यहीँ पानी हालिदिँदै हुन्छ अब ड्याडीले आगो उहाँनिर पुरै हुरुहुरु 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 धेरै बल्यो भनेर।
होइन, यतापट्टि बदल भयो,
अब म त यतिकै हो ड्याडी र मुवाको पछि पछि कुरेको कुरे गर्दा गर्दै ढिलो हुन्छ, अनि मुवाले यसले 1 घन्टा 1.5 घन्टा लाउँछ भन्नुहुन्छ।
यता आगो बलाउनु
ल हेर्नु यस्तो छ है आज त पुरै।
यहाँ बदल थोरै रहन्छ, कहाँ कसले खान्छ यत्रो, सबै टुहो पुहु मात्रै छ।
आमामामा को अन्त अनि कहाँबाट आउँछ? आमामामा सबैजनाले ती ल्याउँछ नि त हजुर प्रायः जसो।
पछि यो घर खन्दा जगमा हाल्नुपर्छ गरम।
मुन्नी है त्यो मुनि त्यो उसमा।
अस्ति के अरे त्यो बवाल ऊ के अरे 255 भन्थ्यो, अहिले 278 भयो, अब कति गयो त?
अँ ल हाम्रो मुवा पनि यहाँ रेडी हुनुभयो। मुवा तपाईँ कहाँ जानु लाग्नु भएको?
मेरो काम छ हौ केटी।
आमै ए बन्द
हजुर
मुवाले के गर्नुहुन्छ मुवा तपाईँ?
जा पखा लगाइदिनु, जान टिका
ए म जान्दिनँ
मुवा
लगाइदिन्छु म, जान।
त्यो होइन, म लाउनु चाहिँ त्यस्तो
यहाँ हेर्नु न, यहाँ मुख धुन अल्छी गरेको छ नि, मुख धुन आउनु, मुख धुनुपर्छ, ऊ तरुलको टिका लाउनुपर्छ, मुख धोएर वन तरुलको टिका लाउनुपर्छ।
ए लेख्नु गर्न ए हुँदैन। तरुलको टिका के को लाउँछ? टिका त दसैँमा लाउँछन्, पूजाको टिका लाउँछन्, तरुलको टिका लगाएर
आज माघे सङ्क्रान्ति हो, ऊ त्यसरी वन तरुलको टिका यसरी लाउनुपर्छ।
लगा न जा,
यी मलाई लगाइदिनु भयो, म त नुहाइहेरी आएको, हाम्रो तरुल पाएको, अब तरुल खाने, चिया खाइसक्यो, चिया खाइसकेपछि मात्रै तरुल पाएको। आयो आऊ छोरो, तरुल खान आऊ, चाख्नु न कस्तो छ।
बुवालाई लगाइदिन्छु।
ए ल अब आज चाहिँ हाम्रो माघे सङ्क्रान्तिमा तरुल खाने दिन साथीहरू। यहाँ मुख धुँदै हुनुहुन्छ है हाम्रो सर चाहिँ। कति बजी मुख धुँदै हुनुहुन्छ बिहानको?
10 बजे।
10 बजे। कस्तो हुँदो रहेछ मुख धुँदा धेरै दिनपछि?
यो लगाइदियो
ए ल्याङ नगर्न हौ कान्छी।
कतिको लगाएर देखा।
ल
ल
हो ल ठुलो
ठुलो लगायो क्या हो आमै?
टाँसुले ल्याऊ
ल भइगयो त, यसो नमुना त अनि भयो।
नलाउने यसो टाँस्नु भयो आमा सेतै निधारैभरि लगाइदिनु भयो मोबाइल त टिका पनि।
खै त्यो उसले चाहिँ लाउनु पर्छ, के को लगाइदियो?
वन तरुलको।
खै कहाँ छ बन्द गर्नु?
आयो भित्र छ नि त्यो आरी नै लिएर आऊँ न, थालमा खानुपर्छ हालेर।
आइज आइज अहिले।
म थाल प्लेटहरू लिएर आउँछु ल। आयोस् हजुर। ए ल दिनु सर यहाँ सामान तपाईँ मोबाइल।
मेरो छोरा ज्ञानी हुनु है, अब वनको टिका लगाएर वन तरुलको टिका लगाएर आयुष ल।
ठिक छ ठिक छ,
कस्तो लाग्दैछ आज?
एकदम
ह्याप्पी माघे सङ्क्रान्ति।
ल ल सबैले ल
ए सेम टु you. ल सबैजनालाई सेम टु you.
ए बुवाले टन्ने लिएर आउनु खोइ, यता देखाउनु त बुवा, यता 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 यता। आम्मामामा हो ल लु
माथि उठाउनु न यसरी।
ल
यो चाहिँ हाम्रो सङ्क्रान्तिको।
ल यहाँ राख ल।
म चार्लीलाई सारिदिन्छु नि त यो समाउनु।
चार्ली साट्नु
ल साथीहरू, अब चाहिँ हाम्रो घरमा तरुल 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 सँगसँगै खाइन्छ सुटुनी।
तिमी तरुल खाँदैनौ त छोरो?
मलाई चाहिँ अलिकति मनपर्ने भनेको यो सुटुनी हो। यो खासै यो तरुल यो चाहिँ अर्को पनि ठिकै मनपर्छ, त्यस्तो मन नपर्ने भने होइन, तर यो मनै नपर्ने भनेको चाहिँ घर तरुल हो।
मलाई पनि हो, मलाई अलिकति मन पर्ने
यो घर तरुल चाहिँ मन पर्दैन।
मेरो सबैभन्दा फेभरेट भनेको सुटुनी हो। सुटुनी
यहाँ चार्ली टक्कसँगले यहाँ हाम्रो घरमा चाहिँ आज यस्तो हुँदैछ।
थियो त्यो जहाँ भए पनि थियो नि त।
के हो त्यो, के गरेको आयुष?
मलाई चाहिने सामानहरू
ए त्यस्तो फोहोर सामानहरू अब ठुलो भइसकेस् त, अब त्यस्तो केटाकेटी जस्तो खेल्छन्? अब त प्रोफेसनल कुराहरू पो चलाउनु पर्छ त। ल हाम्रो घर यस्तै छ, ल हेर्न सक्नुहुन्छ। अब के हुने हो, अब आउने दिनहरूमा, अब आउने दिनहरू कसरी जाने हो थाहा छैन। यहाँ मुवा रातभरि टेन्सन जानुहुन्छ।
कसरी जान्छ, जसरी गएको छ त्यसरी नै जान्छ, हाँसी खुसी रमाइलो।
सबैजनाले उहाँ कमेन्टमा लेख्नुहुन्छ के नयाँ घर बन्दैछ जस्तो छ, बधाई छ भन्दै हुनुहुन्छ। अग्रिम उहाँहरूले थाहा पाइसक्नुभयो, हामीले सुनाउनै परिरहेको छैन। हेर्नु त
म खानु त
अब हेरौँ,
हाम्रो सब्सक्राइबरहरू कस्तो हुनुहुन्छ कि उहाँहरूले हाम्रो मनको कुरा किनभने हाम्रो किन बुझ्नुहुन्छ थाहा छ एउटा कुरा, हामीलाई उहिले केटाकेटीदेखि नै हेर्नु भएको हो नि त कतिजनाले भिडियो हो कि भन्नु त।
म
हाम्रो युट्युब कहिलेदेखि खुलेको, आमा 2016-17देखि खोलेको च्यानल, अनि त्यहाँदेखिको अहिलेसम्म हामीलाई हेर्ने सब्सक्राइबर हुनुहुन्छ।
जे चिज गर्न पनि सायद चाहिँदो रहेछ भन्ने बित्तिकै हुँदैन होइन, सायद बिना केही
होइन, सायद बिना त के हुन्छ त, म यहाँ सायद बिना त केही
यहाँ त तपाईँ अलिक पछाडि
हुँदैन।
पनि हुँदैन नि।
सर्नु।
सायद बिना त यहाँ
त्यसैले धैर्य गर्नुपर्छ, बिस्तारै बिस्तारै सबै कुरा हुन्छ, आत्तिनु हुँदैन, त्यस्तै हो।
नानी यो बोटको पछाडि लगेर आएको छ ड्याडी आउनु है,
अब हामीले सायद पनि अब यसो जुराउँदैछौँ बिस्तारै बिस्तारै। अब के हुन्छ हेरौँ साथीहरू, अब आत्तिएर पनि हुँदैन।
आउनु तरुल खाम।
अब ओ त्यहाँ बसाइस ल, यहाँ म एउटा थम्बनेल निकाल्छु।
ल
ल ल डेरीको यहाँ टक्कसँगले ल ल
बुवा के के खानुहुन्छ निकाल्दिनु
म अहिले खाँदैछु त, भइगयो।
ल ल यता यता हेर्नु त तपाईँहरू सबै, ल यता हेर
हो, निकाल्नु पर्दैन।
नुन छैन
कान्छी, यता हेर्दा,
नुन खोर्सानी नुन
त्यो खोर्सानी चाहिँदैन,
यता हेर्न, यता यता यता, लो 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 लो
चाहिँदैन नुन।
त्यो बट्टा लिएर आएको नानी।
आयुष यता हेर, लो लो हो एकछिन एकछिन डेरी एकछिन एकछिन अलिक नजिक आउनु त, अलिक अलिक अलिकति कुर्सी तान्नु त, म टक्कसँगले यहाँ
हेर्नु त यहाँ कति धेरै तरुल छ।
ल
लो ल यहाँ चाहिँ अब खै म यता हेर्नु, सबैजना यता हेर्नु, ल ल हो ल यो चाहिँ एउटा थम्बनेल टक्क राखिदिन्छु है।
आज एकादशी पूजा डल्ला सल्ला नि त। खाइदियो पूजाको डल्ला बर्तन अलिअलि ल्याइदिँदा हुन्छ।
ल ल यो चाहिँ थम्बनेल।
यहाँ त नानी,
मैले दिँदा हुन्छ नि पूजाको डल्ला।
ल म भरे
भुजाको डल्ला भरे खाउँला नि नानी,
नानी नुनको बट्टा लिएर आइज नि त।
जो नुनको बट्टा लिएर आइज। ल हेर्न सक्नुहुन्छ, अब
खोर्सानी पनि
पर्दैन खोर्सानी, बिहान बिहानै खोर्सानी।
यही हो, हेर्न सक्नुहुन्छ कत्रो फुकेको हो आमामामा।
तातो कस्तो तातो रहेछ हौ।
तिलको लड्डु यताउति भन्नु होला, तिलको लड्डुमा गुलियो धेरै हुन्छ है, त्यही भएर
हामी चाहिँ अब यस्तो हो, हामी सादा विचार, सादा मन सादा विचारको मान्छे हो कि साथीहरू।
नबनाएको हामी रोटी खाने भोलि,
अब यो तिलको लड्डु अब त्यो कि त आफैले बनाएर खाने हो, बजारमा गएर किनेर ल्याएर नखाने।
हामी नन भेज पनि भोलि खाने हो।
अब फेरि अब आज हामी शाकाहारी भएका छौँ, मांसाहारी छैनौँ। अनि
अनि रोटी पनि भोलि खाने हो।
यो रोटी हाल्ने चामल म अहिले किनेर होइन, तल घरबाट नल्याउने, किनेर खाने
भोलि आनन्द
यहाँ के
होइन, तल घरबाट ल्याउँदैन के थाहा
जहाँ छ त्यहीँबाट ल्याउने चाहिँ
काट्यो भाइ,
म।
नकाटे हुन्छ
केही हुँदैन।
अह
के भने किनेर ल्याउने भनेको।
नभन्नु,
खाऊ खाऊ।
त्यो जति बोलेको त्यस्तो कुरा
ए सीमाले खाने यो खाऊ त मिठो हुन्छ।
हाम्रो उहाँ डेरीको फेरि अर्कै कुरा आयो फेरि बिचरा
यो सुटुनी मिठो हुन्छ कि छोरो?
म अहिले भरे गएर
भिडियोमा
खाऊ त।
ल्याइहाल्छु।
प्राइभेट कुराहरू निकालिहाल्नुहुन्छ। अलिकति नुन तान्न,
त्यही त
म खान्छु नि त।
किन नुन खान्नुहोस् त?
म व्रत
लिन्न भनेको
तेरो व्रत ए लु नचाहिँदा कुराहरू
के अनि हो नि
तिम्रो पनि होइन, नुन किन खानु
हो त।
झन् नि
झन्डै लु अलिकति यता यता तल।
तल मुख हालिरहेको
म
ए मुवाले अघि एक लट हानिसक्नु भयो।
होइन, खानु भएन।
आएन
लु न मलाई चोबाइदियो नि त, त खान्नस् भने त अब चोब्न त पाउँछस् होला त।
ल ल चोप्न त हुन्छ।
म योभन्दा खान्न कि
ए मुवाले झन्डै खाइदिनु झुकेर।
यतिखेर चाहिँ चिया हुनु पर्थ्यो नि त कान्छी, गलत भयो नि त, अनि बनाउनु पर्थ्यो नि त एक दिउरे त।
चिया त अघि खाइयो नि त, त्यही भएर त्यो पनि पुग्दैन कि। एक दिउरे त कता बनाउनु, अघि अलिकति बनाएको थिएँ।
ल साथीहरू
ल यो खायो भात बसाइदिए ल।
अब लामो पनि भयो कि,
ल अलिकति माम बसाइदिन्छु।
अब यस्तै हो, अब अहिले भेटौँला ल।
अब चाहिँ आयुषले र ड्याडीले खाना खाइसक्नुभयो। ड्याडी पनि खाना खाएर एकछिन दमक जाने काम परेर हिँड्नुभयो। आयुष पनि खाना खाएर खेल्नुभयो। म मुवा र दाइ तिनजनाले चाहिँ खाएनौँ, किनकि आज हामीले चाहिँ व्रत बस्यौँ तिनजना, मुवा म दाइ। आज एकादशी परेको हुनाले खाना नखाऊँ, तरुलहरू मात्रै खाऊँ भन्ने भयो। तरुलहरू त खाइहाल्यो। म पनि यो भाँडाकुँडा मोल्छु, खानासाना खाएको तरुल सरुल खाएको सबै भाँडाकुँडा एकैचोटि निक्लियो चिया खाएदेखिको। अब यो सबै मोलिसकेर अनि म पनि मेरो कामतिर जान्छु। भोलि शुक्रबार छुट्टी, भोलि चाहिँ आनन्दले घरमा रोटी पकाउने, मासु पकाउने, खाने होइन। अनि अब अरू प्लानिङ भनेको चाहिँ हाम्रो हुँदैछ होइन। अझै पनि कन्फर्म भइसकेको छैन नि त अब हामी घर बनाउँछौँ या बनाउँदैनौँ भनेर। तर धेरैजनाले कमेन्टमा गेस गरिराख्नु भएको थियो नयाँ घर बनाउनु भनेर। नयाँ घर बनाउने चाहिँ भनेको छौँ होइन, अब प्लानिङहरू पनि गरेको छौँ। अब अलिकति काम बाँकी छ, त्यो काम सक्सेसफुल हुने बित्तिकै अनि हामी तपाईँहरूलाई अनाउन्स गर्छौँ होइन, हामी यस्तो घर बनाउँदैछौँ, यहाँ बनाउँदैछौँ, त्यहाँ बनाउँदैछौँ, त्यो तपाईँहरूलाई सबै हामी अपडेट गराउँछौँ। तर अहिले कन्फर्म हुन्जेली चाहिँ बनाउँछौँ भनेर, बनाउन आँटेको भनेर चाहिँ नभनेको, किनकि हामीले कतिचोटि योभन्दा अगाडि पनि धेरैचोटि तपाईँहरूले भ्लगमा देख्नुभयो होला, कतिचोटि हामीले अब यहाँ घर बनाउने भनेर देखायौँ, बनाउन अब यो दिनदेखि स्टार्ट गर्ने, यो गर्ने त्यो गर्ने भन्दा त्यो प्रायः केही न केही केही न केही केही न केही बाधा काममा अब हुन्छ नि, अलिकति केही न केही नमिलेर अड्किरहेको थियो क्या, जहिल्यै बिग्रिरहेको थियो। अनि अब योचोटि चाहिँ हामी सब्सक्राइबरहरूलाई ढाँटे जस्तो हुन्छ, बरु पुरै कन्फर्म फाइनल भइसकेपछि मात्रै भनौँ भनेर चाहिँ अहिले चाहिँ हामीले चाहिँ सुरुवात मात्रै गर्दैछौँ। अब एउटा दुइटा काम हाम्रो फाइनल हुनु बाँकी छ, त्यो फाइनल भइसक्ने बित्तिकै अनि हामी तपाईँहरूलाई भन्छौँ हामी कुन दिनदेखि स्टार्ट गर्ने, कहाँ बनाउने, कस्तो बनाउने, डिजाइनहरूदेखि लिएर घरको नक्साहरूदेखि लिएर हामी सबै तपाईँहरूलाई देखाउँछौँ होइन। त्यसको लागि चाहिँ तपाईँहरू अब अलिक दिन वेट गर्नुपर्ने हुन्छ। अनि त्यस पछाडि हामी सबै कन्फर्म भइसकेपछि अनि तपाईँहरूलाई सबै कुराहरू भन्छौँ पनि, देखाउँछौँ पनि। सो अब म पनि छिटो छिटो काम सक्छु र जान्छु होइन। अब आजलाई म भ्लग पनि यहीँ इन्ड गर्छु। बाई बाई, सबैजनाले भ्लग हेरिदिनु होला, माया गरिदिनु होला। सबैजनालाई ह्याप्पी माघे सङ्क्रान्ति भन्दै आजलाई यति नै, बाई बाई।